कार्यक्रम सञ्चालकज्यू, आज यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल ललितपुर जिल्ला परिषद गठनको यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, राजनीतिक दलका मित्रहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण यस ललितपुर जिल्लावासी पूर्व सुरक्षाकर्मी ज्यूहरू, बाहिरबाट आउनुभएका जिल्ला परिषदका अध्यक्षज्यूहरू, नगर परिषदका अध्यक्षज्यूहरू, वडा परिषदका सदस्यज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र चन्दागिरी नगर परिषदको अध्यक्ष विक्रम पाण्डेको तर्फबाट यहाँलाई यो चिसो मौसममा हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्, धन्यवाद। आज यस जुन यो ललितपुर परिषद गठन हुने क्रममा यहाँ जुन यो कार्यक्रमलाई आज यो भव्य र सभ्यको रूपमा यहाँ जो कसरत गरेर आज यो स्थितिमा ल्याउनु हुने सम्पूर्ण आयोजक टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी पूर्व सुरक्षाकर्मी परिषद किन गठन हुने, के को लागि गठन हुने भन्ने कुरा मेरा अग्रज व्यक्तिहरूले भनिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन चाहन्न। नेपालमा हामी हिजो हामी थियौँ होला, हामी फलानु हामी ढिस्कानु थियौँ होला। पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेपछि नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, गोर्खा भारतीय आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस, यो चारवटा छाता सङ्गठनलाई हामीले ऐक्यबद्धताको रूपमा हामी सङ्गठित भइएका छौँ। हामीले हाम्रो सङ्गठन लगायत तिनैवटा सुरक्षा अङ्गका सङ्गठन लगायत देशमा परेको परिस्थिति सङ्गठनलाई पनि हामीले त्यत्तिकै खबरदारी लगेका छौँ। हामी देश र जनताको लागि हामी कसम खाएका छौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो सङ्गठनमा पाउने हाम्रो हक अधिकार पनि हामी सङ्गठनसँग लडिरहेका छौँ, तिनैवटा सङ्गठनसँग लडिरहेका छौँ। हामी जुन दिन सक्ने स्थिति छ त्यो हाम्रो दिनुपर्छ भन्ने कुरा हाम्रो मूल मान्यता छ। हरेक कुराहरू छन्, पेन्सन पट्टादेखि लिएर पहेँलो पट्टादेखि लिएर हाम्रो मृत्यु भएदेखि राज्यले दिन पनि सहुलियत, हाम्रो सिपाहीले हामी तपाईँ हामीले 15,000 रुपियाँ दाम पेन्सन बुझेर हाम्रो देहान्तपछि 7,000 रुपियाँ दाम हाम्रो परिवारले बुझ्नुभएको छ। त्यो राज्यको ठुलो महान गल्ती छ। यसलाई हामीले खबरदारीको साथ जबसम्म हाम्रो श्रीमान श्रीमती जो भए तापनि जीवित रहन्जेलसम्म श्रीमानले खाइरहेको पेन्सन त्यो यथावत हुनुपर्छ भन्ने हाम्रो माग हो। हरेक कुराहरू छन्। हाम्रो पहेँलो पट्टामा पनि हामीले धेरै आवाज उठाएका छौँ, 1500देखि 2000सम्म हुनुपर्छ भनेर हामीले संस्थामा भनेका छौँ। हरेक वीरेन्द्र सैनिक हस्पिटलको उपचारदेखि लिएर हिमाल पहाड तराईदेखि लिएर हरेक कल्याणकारी सेवा सुविधा हिमालमा बस्ने सिपाहीले नि त्यही सुविधा पाउनुपर्छ, काठमाडौँमा बस्ने सिपाहीले पनि त्यही सुविधा पाउनुपर्छ। विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरू छन्, हरेक कुराहरू हामीलाई त्यहाँ पनि केही कुराहरू हामीलाई असुविधाहरू छन्। राज्यबाट पाउने सेवा सुविधाहरू हामीले वृद्ध भत्ता, हामी पनि यो देशको नागरिक हौँ, जसले जुन देशमा यो देशलाई रगत र पसिना दिएर जुन ठाउँमा हामी आएका छौँ, हाम्रो परिवारले पनि हामीले त्यही अनुसार पाउनुपर्छ भनेर हामी यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भएको हो। आज देश तपाईँ हामी सबैलाई थाहा छ, हस्पिटलमा राखेको आइसियुको बिरामी जस्तो देश भएको छ। तर यसको लागि पूर्व सुरक्षाकर्मी परिषद नेपालले अब हामी विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न राजनीतिक दलहरूसँग पनि यदि देश र जनतालाई सही ढङ्गबाट कसैले लिड गर्छ भने हामी उहाँसँग पनि हामी समन्वय गरी देश र जनताप्रति पूर्व सुरक्षाकर्मी परिषद ऐक्यबद्धता भएर हामी कुनै दिन सडकमा निस्किन पर्यो भने हामी अब निस्किन हामी तयार छौँ। यसमा कुनै दुई दुमत छैन। देशलाई कोही कसैले पनि यो मातृभूमिलाई कोही कसैले पनि यसलाई खेलौनाको रूपमा कसैले पनि नलिन सम्पूर्ण पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट सम्पूर्ण नेपाली राजनीतिक दलका नेताज्यूहरूलाई हामी विशेष आग्रह गर्न चाहन्छौँ। हाम्रो धैर्यताको बाँध फुट्यो भनेदेखि सायद यो देशले थाम्न नसक्न पनि सक्छ। भोलि श्रीलङ्का विभिन्न ठाउँमा, अहिले भुटानमा कति कुराहरू अन्त अन्त देशमा के के भइरहेका छन् भन्ने कुरा हामीसँग पनि त्यो इतिहास हामीले पढेका छौँ। हामीले सोच्नु भएको छ होला, यहाँ त नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, Indian army, British army, Singapore police विभिन्न ठाउँमा तपाईँहरू जाहिर खानु भएको छ। सामाजिक सेवा काम भनेको के हो को त्यो थाहा छैन भन्ने कुरा कति मान्छेलाई थाहा हो, त्यो मनमा समाजमा त्यो होला। तर अहिले पूर्व सुरक्षाकर्मी परिषद नेपाल 5 वर्ष 6 वर्ष भइसक्यो आन्दोलनमा उत्रिएको, तर पनि हामीले विभिन्न हाम्रो मागबारे हाम्रो राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर तल्लो सदन संसद भवनदेखि लिएर हामी हरेक ठाउँमा उपस्थित भएका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भएका पूर्व सुरक्षाकर्मीज्यूहरू, हामीले संस्थामा आज हामी यही यहाँका वडा अध्यक्षज्यू आउनु भएको छ। सायद अब उहाँले पनि पूर्व सुरक्षाकर्मी परिषद नेपाल यस्तो संस्था हो भन्ने कुरा उहाँहरूबाट पनि सूचना जान्छ भन्ने कुरा म विशेष आग्रह गर्न चाहन्छु। र मैले परिचय दिन पर्दा पूर्व सुरक्षाकर्मी चन्दागिरी नगर परिषदको परिचय दिन पर्दा चन्दागिरी नगर परिषद 15वटै वडा गठन भएको छ। 15वटै वडामा हाम्रो समिति छ। 15वटै वडाका यहाँ कति वडा अध्यक्षज्यू पनि आउनुभएका छ। 15वटा वडाका 15 नम्बर वडाका वडा अध्यक्ष श्री सेनानी श्री हरिचन्द्र पन्थज्यू यहाँ आउनु भएको छ। अध्यक्षज्यू पनि आउनु भएको छ। अरू अरू वडाको अध्यक्षज्यूहरू पनि आउनु भएको छ। हाम्रो यो 15वटै वडामा गठन भएर अहिले पूर्व सुरक्षाकर्मी परिषद नेपाल चन्दागिरी नगर परिषदबाट बजेट विनियोजन हुने किताबमा नगरपालिकाले प्रत्येक वडामा हाम्रै किसिमले पनि 40,000 रुपियाँ दाम हामीलाई बजेट विनियोजन गर्नुभएको छ। यस तर्फबाट आज पूर्व सुरक्षाकर्मी ललितपुर गठनको तर्फबाट चन्दागिरी नगर प्रमुख घनश्याम गिरीज्यूलाई पनि म यही स्टेजबाट धन्यवाद दिन चाहन्छु, किनभने हामीसँग हरेक कुराहरू उहाँले सहकार्य संवाद राखेर नै हामीलाई बजेट छुट्याइदिनु भएको छ। अब हामी केही समयपछि भवन पनि बनाउने हाम्रो तर्खर छ। यदि भवन बनाउन सकिएन भनेदेखि कुनै एउटा सार्वजनिक ठाउँमा तपाईँलाई हामी अफिस खडा दिनेछौँ। सकेसम्म त हामी नगरपालिका भवनमै एउटा कोठा दिएर तपाईँलाई हामीले राख्नेछौँ भनेर पनि उहाँले भन्नुभएको छ। अब हेरौँ, त्यसका दिनहरूमा हामी पहल गर्दैछौँ र पूर्व सुरक्षाकर्मी परिषद नेपाल चन्दागिरी नगर परिषदले गर्दै आएको कार्यक्रिया सायद तपाईँहरू सबैलाई थाहा छ। यो कुरालाई हामी निरन्तर छौँ र जुन यो समय छोटो छ, धेरै समय लिन पनि यहाँ गाह्रो छ, धेरै कुराहरू मनका वेदना धेरै छन्। सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको सम्मान कायम राखौँ भन्ने हाम्रो मूल नाराको साथ हामी सङ्गठन भएका हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि तपाईँहरूसँग भेट हुने जमर्को मैले गर्ने नै छु। मलाई असाध्यै नै आतुरी छ। म अहिले एकपल्ट फेरि आर्मी त्रिभुवन अफसर क्लबमा पनि मेरो एउटा सानो कार्यक्रम छ, म त्यहाँ नपुगी नहुने छ। 3 बजे 2 बजे, त्यसपछि फेरि म 3:30 बजे अर्को कार्यक्रममा पनि म जान पर्ने छ। यहाँहरूको यो कार्यक्रमको अन्तिमसम्म म बस्न पाइनँ। यो कार्यक्रम सफलतापूर्वक यहाँ सम्पन्न होस् भन्दै म यहाँहरू सम्पूर्णसँग शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्र, जय मातृभूमि।
ललितपुरका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, व्यासमा आसीन अतिथिज्यूहरू र यहाँ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वप्रति सम्मान गर्दै तपाईँहरूलाई एउटा सानो केही शब्दहरू राख्नलाई मैले यहाँ खोजिरहेको छु। सर्वप्रथम त ललितपुर जिल्ला गठनको प्रक्रियामा छ। यो प्रक्रियामा तपाईँहरू लामबद्ध हुँदै गर्दाखेरि सर्वप्रथम त यहाँ सक्षम इमान्दार एउटा नेतृत्व छान्नुहोस् भन्ने कुरा चाहिँ मैले यहाँ पहिले शुभकामना दिएँ। म गण्डकी प्रदेशको संयोजकको नाताले केही कुराहरू मैले यहाँ राख्न पाएको छु। सर्वप्रथम त आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो घर गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 8 बुङकोट गोर्खा। गोर्खामा 11वटा स्थानीय तहमा यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भइसकेको छ। तपाईँहरूलाई मैले जानकारी दिएँ र अरू जिल्लामा पनि यो गठन प्रक्रियाको लागि चाहिँ हामी लगत्तै जाने तर्खरमा छौँ।
यो जिल्ला गठन गर्दै गर्दाखेरि हामीले यो जिल्ला गठन गरेर मात्रै छोडिदिँदाखेरि कतै यो निष्क्रिय त हुँदैन भन्ने कुरा चिन्ता भएको छ। यसलाई चाहिँ अझ सशक्त बनाउनको लागि तपाईँ हामी सबैजनाले यो हातमा हात काँधमा काँध मिलाएर अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ। मलाई एउटा कुरा याद छ लागेको थियो, यहीँ हुनुहुन्छ उपरथी होमनाथ डहली सर, उहाँले भन्नुहुन्थ्यो नेतृत्व गर्ने क्षमता भएको व्यक्ति फलोवर्सबाट किन नआओस्, तर उहाँले सक्छ भने उहाँलाई नेतृत्व दिनुपर्छ भन्ने मनोभावनाको चाहिँ व्यक्तित्व हुँदो रहेछ। उहाँले बोल्नुभएको थियो, त्यो मलाई चस्स घोचेको थियो, त्यो मैले चाहिँ असाध्यै राम्रोसँग मैले चाहिँ त्यसलाई चाहिँ निहालेर हेरेको थिएँ। हो, अभिभावक भएर यही हो सोध्ने। मैले यहाँ किन इङ्गित गरिरहेको छु भने यहाँ उपरथी साहबहरू हुनुहुन्छ, हामीले बारम्बार भनेका थियौँ तपाईँहरू हाम्रो अभिभावक बनिदिनुहोस्, हामी पछि बसेर काम गर्न तयार छौँ भनेर बारम्बार भन्नु। तर कयौँ सरहरूलाई भन्दाखेरि उहाँहरूले मान्नुभएको थिएन। कुनै सरलाई भन्यो, उहाँहरूलाई कसैलाई चाहिँ अतिथि के अरे अतिथि बोलाएर नआउने, परम अतिथि नै चाहिने। ल हेर्नुहोस् है समस्या के। अनि कसैलाई बोलायो, अब पार्टीको झोला बोकेर हिँडेको छ, पार्टीको कुरा गर्ने कि यहाँ के अरे पूर्व सुरक्षाकर्मीको चाहिँ कुरा गर्ने, यो समस्या भएर धेरै हामीले बाधा अडचनहरू हामीले बिहोरिरहेछौँ। यहाँ पूर्व अघि सचिवले पनि भन्नुभयो, केन्द्रीय सचिवले, हामीले यो सङ्गठन बनाउनलाई तामझामका साथ हाम्रो चाहिँ समयहरू चाहिँ यहाँ खर्चेको हेर्ने हो भने यहाँ कुरा गर्न साध्य छैन। मैले अहिले भर्खर पनि यहाँ अहिले यहाँ आउँदा आउँदाखेरि नि मेरो चाहिँ पल्टनको चाहिँ मदर पल्टनको चाहिँ युनिटको साथीहरू दुई तिनजनाले चाहिँ आजीवन सदस्य भइसक्नुभयो। तिमी रहेछौ म भर्छु भनेर भन्नुभयो। किन हो त्यस्तै मनोभावना लिएर यो सङ्गठन बनाउनलाई अगाडि बढ्नु पर्यो। हामीले यहाँ राजनीतिक कुरा गरेर चाहिँ ठुलो कुरा गर्दैनौँ। अब राजनीतिक दललाई चाहिँ यहाँ के अरे गाली गरेर नि यहाँ केही पाउनेवाला रहेनछ। राजनीतिक दलले तपाईँहरूलाई हामीलाई प्रयोग गर्ने हो, प्रयोग गर्ने, तर कहीँ पनि तपाईँ हामीलाई स्थान नदिने हो। त्यो भोगाईको व्यक्ति म पनि हो फेरि। त्यस भएर राजनीतिक दल होइन, अब पूर्व सुरक्षाकर्मी भएर सेवा गर्ने एउटा चाहिँ जमर्को के अरे निकाल्नुहोस्, आँट गर्नुहोस्। कसै कुनै दलको चाहिँ तपाईँले चाहिँ झोला बोकिरहनु भएको छ, त्यो झोलाले त्यागिदिनुहोस्। अब देश र जनताको लागि लड्ने हो भने र देश र जनताको लागि काम गर्ने हो भने पूर्व सुरक्षाकर्मी परिषद नेपालमा आबद्ध हुनुपर्छ। त्यसैले हामीले चाहिँ यहाँ आदर्श, हाम्रो आदर्श वाक्य नै छ यहाँ हेर्नुहोस्, यो नै काफी छ। पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको शान मान कायम राखौँ भनेको छौँ। यो शब्दलाई चाहिँ मनन गर्नुहोस्। हामीले धेरै साथीहरूलाई चाहिँ भनिरहेका छौँ, पूर्व सुरक्षाकर्मीमा आउनुहोस्, आबद्ध हुनुहोस्। हाम्रो पीर मर्का अथवा केही परेको खण्डमा यो एकताबद्ध हुनलाई पनि सजिलो हुन्छ भन्दाखेरि हामीले के पाउँछौँ त्यहाँ आएर भन्ने पहिलो प्रश्न उहाँहरूको छ। अब उहाँलाई कसरी जवाब दिने ल हेर्नुहोस्। त्यस कारणले मैले गोर्खा जिल्लामा गठन गर्दै गर्दाखेरि मैले गाउँपालिकाको चाहिँ एउटा चाहिँ गाउँपालिकाको चाहिँ गठन गर्दाखेरि केन्द्रीय अध्यक्ष पनि जानुभएको थियो, सचिव जानुभएको थियो। त्यो बेला हल भर्ने ठाउँ थिएन, त्यत्रो जम्मा भएर चाहिँ गठन भएको हो। र अहिले पनि मलाई चाहिँ खुसी लागेको छ, यहाँ धेरै नै आबद्ध हुनुभएको छ। यसलाई निरन्तरता दिनुहोस्। एकले सुके थुकी सुके थुके सुकी सयले सुके नदी भने जस्तै हामीले अब पूर्व सुरक्षाकर्मी परिषद नेपाललाई एउटा मजबुत सङ्गठन बनाएर हामीले योबाट चाहिँ राजनीतिक दललाई पनि ड्यास दिने एउटा चाहिँ ऊ निकाल्नुपर्छ, एउटा नेतृत्व चाहिँ हामीले छान्नुपर्छ। त्यसैले मैले धेरै कुराहरू त यहाँ राख्न चाहेन, मैले राख्ने ऊ हुँदाहुँदै समयको अभावले चाहिँ यहाँ केही कुराहरू मात्रै मैले राखेँ। अब दुईटा कुराहरू मात्रै मैले भने। एउटा कुरो गन्तव्य र मन्तव्य भन्ने कुरा हुन्छ। यो शब्द दुईटा शब्द छ। हामीहरू यहाँ बसुन्जेल चाहिँ एउटा चाहिँ मन्तव्य दिन्छौँ, अनि बाहिर निक्लेर हिँड्यो, एउटा गन्तव्यतिर हिँड्यो, अर्को कुराहरू गर्छौँ। त्यसो नगरिदिनु होला। गन्तव्य र मन्तव्य एउटै राख्नुहोस्, त्यो उद्देश्य लिएर हिँड्नुहोस्। त्यो उद्देश्य लिएर हिँड्यो भने हामीले यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भोलि गएर विशाल सङ्गठन हुनेछ। मैले अघि नै भने, यहाँ हाम्रा अग्रज हुनुहुन्छ, हाम्रा अभिभावक हुनुहुन्छ। अभिभावकले अब अभिभावकको जिम्मेवारी निभाउनु पर्यो। यो जिम्मेवारी अब निभाउन सक्नुहुन्छ कि हुन्न, त्यो कुराहरू अब चाहिँ परीक्षणको विषय छ। भोलि गएर हामीलाई अब हजुरहरूले कसरी डोर्याउनुहुन्छ त्यो हेर्न बाँकी छ। यो चाहिँ हामीले चाहिँ यहाँभन्दा पहिला खस्किएर कुरा गरिरहेका छौँ। यो पूर्व सुरक्षाकर्मी बनाउनलाई यहाँ पूर्व सेनापतिदेखि लिएर पूर्व आइजिपीदेखि लिएर सबै हुनुहुन्छ, तर ग्यासमा अगाडि बसेर एकछिन बोलिदिनुहुन्छ, फेरि उता गएपछि बिर्सिनुहुन्छ। यो कुराहरूलाई चाहिँ अन्त्य गर्नुहोस्। यो कुराहरू चाहिँ मैले चाहिँ यहाँ सरहरूलाई मैले यहीँबाट भन्न चाहेँ, हाम्रो अभिभावक बनिदिनुहोस्, अभिभावकको चाहिँ भूमिका निभाइदिनुहोस्, हामी पछि लाग्न तयार छौँ। र यो सङ्गठन पूर्व सुरक्षाकर्मी परिषद नेपाल एउटा विशाल सङ्गठन बनाउनको लागि मद्दत गर्नुहोस् भन्ने मेरो दुई शब्द यहीँ राख्दै पुनः फेरि जिल्ला ललितपुर जिल्ला गठनको प्रक्रियामा छ। एउटा सक्षम नेतृत्व जिल्लाले छानोस्, सक्षम नेतृत्व यो जिल्लाबाट आओस् भन्ने शुभेच्छाका साथ मैले यहाँ दुई शब्द अन्त्य गरेँ। हस्त, धन्यवाद।